जति राम्रो गर्न खोजे, जति सत्य बोल्न खोजे, भइदिन्छ उल्टो। पछुतो पछुतो, कहीँ आफ्नो भन्दा फस्छु, कहीँ राम्रो भन्दा फस्छु। को राम्रो को हाम्रो यहाँ छुट्याउन गाह्रो मलाई, कहीँ गरिबीले हो कि मेरो नसिबले हो कि, न कसलाई दोष दिउँ म, मलाई जो कोहीले मार्यो, मलाई जो कोहीले मार्यो। स्वार्थ के हो जीवनको, मलाई जिन्दगीले ठग्यो, भयो मलाई पछुतो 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 पछुतो।
म जाँदाखेरि त कहिले पनि भेटिँदैन।
के थाहा घरभित्र लुकेको हुनसक्छ। तपाईँले घरभित्र राम्रोसँग हेर्नु पर्छ नि त नि। तपाईँ बाहिर बाहिर कुरा गरेर फर्किनुहुन्छ अनि कहाँबाट हुन्छ त नि?
ओइ भरते, म भैँसी फुकाएर लिएर जाऊँ कि तिमीहरूको घरभित्रको धान उठाएर लिएर जाऊँ?
हेर्नुहोस् बुढो, यसरी म यो घरमा बस्न सक्दिनँ। कति दिन लुकेर ढाँटेर साथी हुन्छ? हाँ? कहिले साउबा आएर थर्काएको छ, कहिले ब्याङ्कको मान्छे आएर थर्काएको छ।
मैले जानी जानी व्यवहार बिगारेको हो र? व्यवहार बिग्रियो भन्दैमा घरै छोडेर जाने हो र? व्यवहार कसरी
झन् यति धेरै विश्वास गरेर दिएको पैसा अहिले आएर घरै छोडेर भाग्ने? न त्यो मने छ न साउबा छ, यतिकै त म कहाँ छोड्छु र त्यो साउबालाई?
अरे पैसा छिटै दियो नि फेरि।
अहिले बुढा पनि सहर जाँदै हुनुहुन्छ, केही समयपछि उहाँले पैसा पठाउनुहुन्छ, त्यसपछि म आफै बुझाउन आइहाल्छु नि हजुरलाई।
घरतिर अन्टीकोतिर पनि गएर यसो अन्टीलाई सहयोग गर है।
ल ल हुन्छ
हुन्छ अङ्कल, बाई बाई।
ल ल बाई बाई, ल राम्रोसँग बस है। बुढीलाई फोन हान्न पर्यो, सहर पुगेँ भनेर आत्तिएर बसेकी हो नि।
ए बुढाको फोन आयो क्या हो पक्कै।
हेलो बुढी, म सहर पुगेँ है।
ए हो र बुढा, राम्रोसँगले पुग्नुभयो होला नि है?
अँ बुढी, म राम्रोसँग पुगेँ। अनि तँ के गर्दैछस्?
ए म घरतिर काम गर्दैछु बुढा।
घरतिर राम्रोसँग काम गर, अब म काम खोज्नतिर लाग्छु है।
ल ल बुढा, राम्रोसँगले काम खोजेर गर्नुहोस् है।
अहिले फोन राखेँ है, पछि फोन गरौँला।
ल ल हुन्छ हुन्छ, हस् ल ल। बुढा त सहर पुग्नु भएछ, अब काम पाइने हो कि नपाइने हो, कति गाह्रो हुन्छ सहर बजारमा।
साउनी एक कप मिठो चिया खाउँ त।
भाइ कुन चिया खाने?
कालो ब्ल्याक टी रे।
हस् भाइ। भाइ चिया।
पनि
बिहान।
ए हजुर, यसो यता केही काम पाइएला?
कहाँ काम पाइनु त, यहाँ बजारतिर भएको मान्छे त सबै गाउँतिर गइसक्यो, कोही विदेश गइसक्यो।
तैपनि यसो यता कतै काम पाइन्छ कि भनेर सोधेको हजुर, गाह्रो चाहिँ नमान्नुहोस् है।
किन गाह्रो मान्नु हजुर, मैले त जाने कुरा भनिदिएको त।
ल हजुर, म लाग्छु। ओहो, काम त कतै पाइएला जस्तो छैन। झन् गाउँबाट सहरमा काम गरेर पैसा कमाएर ऋण तिर्छु भनेर आएको, बर्बाद होला जस्तो छ। तैपनि हिम्मत हार्दिनँ।
काम गर्न पनि के साह्रो गाह्रो हो। काम गर्न पनि साह्रै गाह्रो भयो। मल फिजाउ आफै, खन आफै, के गर्नु अब। ती शिला कारो पैसा कारोबारले गर्दा काममै आएनन्। अब तिनी आएको टकन टुकुन हुन्थ्यो, दुईजना सबै काम भ्याइन्थ्यो। के गर्नु, गर्नै पर्यो। ए अब ती साहुबाले त्यो शिलाको पैसा कारोबार मिलाइदिएको भए त भइहाल्थ्यो नि, यत्रो दुःख त पाउनै पर्थेन मैले। अब के गर्नु, ए काम गर्न पनि यो साह्रो गाह्रो हो, गरिखान सकिन्न क्या जिन्दगीमा। ल यति भएपछि त अब कसो नहोला र। अब के के लाउने फेरि यहाँ बारीमा।
हेलो, ए अँ ल ल ल हुन्छ ल, 2-4 दिनपछि गरौँला नि त, म अहिले काममा व्यस्त छु। यहाँ घरायसी कामले अहिले 2-4 दिनमा व्यस्तै हुन्छु, 2-4 दिनपछि कुरो मिलाउँला। ल ल ल अहिले राखिदिएँ ल। मने मने
हजुर साहुबा के भयो?
ल यहाँ त एकछिन काम छ तँसित।
ए ल ल ल आएँ म ल। फेरि किन बोलाउनु फेरि काम गर्दा गर्दा यतै राख्नु पऱ्यो अहिले, फेरि आएर खन्ने मैले नै होला। भन्नु साहुबा के गर्नु पऱ्यो मैले?
यता सुन मने, त्यो भरतले पनि सबै पैसा दिएन, अहिले आएर ब्याज मात्रै दिएर गएको छ। ती शिला नानी पनि पैसाको कारोबार नमिलेर त्यो काममा पनि आएकी छैनन्। जा त त्यो शिलालाई बोलाएर पनि लिएर आइज, यही ब्याज मात्रै भए पनि दिनु पर्यो। अनि घर काम पनि सबै यताउति बिग्रिरहेको छ, काम पनि गर्नु पर्यो।
कहाँ त्यसो भनेर भयो त नि साहुबा, तपाईँ आफै भन्नुभएको होइन त्यो भरतले पैसा नदिएपछि म आफै दिउँला भनेर। ऊ अस्ति अब तपाईँ मिटिङमा जाने बेलामा उनी घरमै आएकी रहेछन्, त्यति बेला मलाई बाटोमा भेटेर कतै खाम्ला चाहिँ गरेछिन्। कहाँ त्यसरी हुन्छ साहुबा, त्यसरी त हुँदैन।
के गर्ने त भने त्यो भरतले फसाइहाल्यो। पहिला सबै कुरो बुझिएन जानिएन, मलाई त मान्छे राम्रो जस्तो लागेको थियो, दिइहालेँ। अहिले एउटा सानो व्यवहारले गर्दाखेरि सबै डामाडोल भयो। एकचोटि गएर बोला न, के भन्छन् त्यही अनुसार सल्लाह गरौँला नि।
हेर्नु साहुबा, म गएर बोलाउने भन्ने कुरा त हुँदै हुँदैन। तिनको रिस कस्तो छ मैले अस्ति सबै देखिसकेको छु, थाहा पाइसकेको छु। अब गएर बोलाउनु गयो भने त गाली मात्र दुई चार झापड खाएर आइन्छ हो। त्यही भएर एकचोटि फोन लाउनुहोस्, फोनमा कुरा गर्नुहोस्, त्यसरी त हुँदैन। फोन लाउनुहोस् त।
फोन पनि के भनेर गर्ने हो खै, पुरै पैसा दिन पाए पो। यति बेला मसित पनि ठ्याम्मै पैसा छैन। खोइ एक ठाउँबाट पैसा आउन थियो, अझैसम्म आइसकेको छैन। त्यही पनि के भन्छन् जानु बोला।
त्यति कारोबार त साहुबा यसो सरसापर गरेर कतै गएर मिलाउनु न। तपाईँले त्यति कारोबार मिलाउनु भयो भने त ढुक्क हुन्छ क्या साहुबा, एकदम सजिलो हुन्छ।
अब मकै ठुल्ठुला भइसक्यो, बढेर गोडमेले गर्ने बेला भइसक्यो, खेतमा काम गर्ने बेला भइसक्यो, बर्खा लगाइसक्यो। अब अर्को नयाँ मान्छे लिएर हालौँ भने पैसा पनि धेरै ल्याउँछ, काम पनि राम्रो गरिदिन्न। ऊ तिन शिलालाई कामको जिम्मा दियो भने त काम ट्याक्कै गर्छिन्, एउटा काम केही सिकाउनै पर्दैन। ल यो काम गर भनेपछि त पुरै काम गरिदिन्छ। अब हामीलाई ढुक्क हुन्छ नि।
कुरा त एकदम ठिक गरिस् नि मने तैँले आज त।
कुरा आज मात्रै नि साहब, मैले सधैँ ठिक गर्छु। अब तपाईँले मेरो कुरा तेर पछाडि लाउनु न, मैले तपाईँलाई पहिले भने होइन, त्यो मान्छे फटा हो, राम्रो छैन, व्यवहार बिग्रेको मान्छे हो भनेर। हो, त्यही भएर व्यवहार बिग्रेको मान्छेसँग कारोबार गर्न एकदम गाह्रो हुन्छ। त्यो मान्छेसँग तपाईँले पैसा पाउनु अनि आशा गर्दै नगर्नु साहब, मैले त पत्याएकै छैन, आशै नगर्नुहोस्।
कहाँ यत्तिकै छोड्ने त नि मने त्यत्रो पैसा, त्यही पनि 2 महिनापछि ल्याइदिन्छु भनेको छ, हेरौँ के गर्छ।
तिनी कुरा छोडिदिनु साहब, अहिले पहिला फोन लाउनुहोस् त, त्यो शिलालाई एकचोटि फोन लाउनुहोस्, फोनमा कुरा गर्नु पऱ्यो।
फोनै लाग्दैन त।
लाग्छ कि लाग्छ, हान्नु न, ट्राई गर्नु लाग्छ। अहिले कतै केही बिजी सिजी भएर लाग्छ, हान्नु त। ल साहब, तपाईँ यसो फोन सोन लाउँदै गर्नुहोस्, म एकछिन घर पुगेर आउँछु। फेरि म घर आज हाम्रो काका आएको छ नि त क्या, यसो भेटघाट पनि गर्नु पऱ्यो, भेटेर आउँछु। तपाईँ फोन लाउँदै गर्नुहोस् है, म अहिले लागेँ।
ल ल मने, धेरै ढिलो नगरिकन छिटो आइज है।
ए ल ल ल साहब, ल तपाईँ ट्याकटुक मिलाउँदै गर्नु, म आइहाल्छु फेरि।
ल ल। होइन नम्बरै फेरेछन् क्या हो, फोनै लाग्दैन। बर्बादै हुने भयो के अरे।
होइन, कहाँ जानुभएछ शिला दिदी? पक्कै पनि बारीतिर जानुभएको होला। यसो बारीतिर गएर उतै गएर कुरा गर्न पर्यो। ए शिला दिदी त बारीतिर काम गर्दै हुनुहुँदो रहेछ, म त हजुरको घरतिर गएको थिएँ।
ए हो र सानो नानी?
हो त दिदी,
अनि सानो नानी के कति काम ल्यायो त नि मेरो घरमा?
काम त के हुनु र दिदी, हजुरसँग भेटघाट नभएको पनि धेरै नै भएछ। यसो हजुरसँग भेटघाट पनि गरौँ र हजुरलाई एउटा सानो कुरा पनि सोधौँ कि भनेर आएकी थिएँ दिदी।
के कुरा हो र सानो नानी, भन न।
अनि शिला दिदी, हजुरलाई साहुबाले ब्याजमा लगाइदिएको पैसा दिनुभयो र?
कहाँ दिनु सानो नानी, अहिलेसम्म दिनु भएकै छैन। घरमा जाँदा भेट हुँदैन, मनेलाई सोद्धा त्यो मान्छेले पैसा ल्याइदिएकै छैन भन्छ। अहिले आएर मलाई त साह्रै पछुतो लाग्छ।
त्यो मान्छेले पैसा नदिए पनि साहुबाले त दिनुपर्ने हो त दिदी। म त झन् साहुबाले हजुरलाई पैसा दिनुभएको रहेछ भनेदेखि अलिअलि सापटी मागौँ कि भनेर आएकी थिएँ।
मसँग कहाँबाट हुनु पैसा सानो नानी, ब्याजमा लागेको पैसा पनि पाएको छैन, काममा पनि गएको छैन। अनि सानो नानी तिमीले पनि मैले पैसा ब्याजमा लागेको छु भन्दै थियौ त।
हेर्नु न दिदी, ब्याजमा त लगाएको थिएँ, अहिलेसम्म दिएकै छैन। अनि दिदी, तपाईँको पैसा र मेरो पैसा ब्याजमा लैजाने मान्छे त एउटै रहेछ नि त।
ए हो र सानो नानी, ल हेर त हामीले कस्तो मान्छेलाई पैसा दिन पुगेको है।
हो त नि शिला दिदी, मलाई पनि कहाँ थाहा थियो त त्यो मान्छेले हजुरको पैसा लगेको थियो भनेर। एक दिन साहुबालाई बाटोमा भेटाएको थिएँ, लौ न साहुबा मेरो पैसा फस्यो, हजुरले सानो सहयोग गरिदिन पर्यो भने कि उल्टै मेरो पैसा फसेको छ, तिमीलाई कहाँ सहयोग गर्न सक्छु र भन्दै हुनुहुन्थ्यो।
कस्तो खालको मान्छे रहेछ त्यो, पैसा लाने बेलामा ल बहिनी तिम्रो पैसा म एक महिनाभित्र जसरी भए पनि ल्याइदिन्छु, ढुक्क भएर बस भन्दै थियो। अझै
अझै दिदी हजुरले त भेट्नु भएकै छैन, भेटेर कुरा गर्नुभयो भने त तिनका बुढाबुढी कस्ता रहेछन् भन्ने कुरा बल्ल बुझ्नुहुन्छ तपाईँले।
मैले त किन भेट्नु पर्यो र, सबै कारोबार साहुबाले गर्नुभएको। अब केही सिप लागेन भने भेट्नुपर्ने अवस्था पनि आउला नि।
म त दिदी जिन्दगी देखेर पनि वाक्क दिक्क भइसकेँ, यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, अब त केही होला कि भन, झन् ठुल्ठुला समस्या आइलाउँछन्।
त्यो समस्या तिमीलाई मात्र होइन सानो नानी, हामी जस्ता गरिबी दुखी सबैलाई हो।
भाग्यमा जे छ त्यो भोग्नै पर्छ।
अनि दिदी, तपाईँ अब साउबाकोमा काममा जानुहुन्छ कि जानुहुन्न त?
खै सानो नानी, जानु पर्ला नि, काम त गर्नै पर्यो।
ल ल दिदी, जानुभयो भने मलाई पनि बोलाउनु है।
ल ल हुन्छ,
ल हुन्छ दिदी, म अहिले लाग्छु, घरतिर पनि काम धेरै छ। गएँ है त दिदी।
ल ल हुन्छ सानो नानी। बिचरा यो सानो नानीलाई पनि कति दुःख छ। म मात्र दुखी होला भनेर त मभन्दा पनि झन् यो पो दुखी छ। यसले जस्तो दुःख त कसैले पाए। भएको एउटा बुढा पनि विदेशमा गएर बेपत्तै आएर त्यो छोरछोरीलाई बिचरा त कति दुःखले पालेको। छोरी मान्छेको कर्म।
ए हजुर, यता केही काम पाइन्छ कि?
यहाँ त काम छैन नि हजुर, अहिले प्याक छ, काम छैन अहिले।
ए ल त नि हजुर, ल।
भाइ माटोहरू सबै मिलाएर हाल है खाल्टो खाल्टोमा है राम्रोसँगले।
सुशील भाइ,
हजुर। ए हुन्छ सर। हजुर दाइ भन्नुहोस्।
सुशील, इँटाहरू पनि अब यति भए पुग्ला, इँटाहरू सबै झरिसकेको छ होइन।
हजुर हजुर। अँ हजुर
अबको 10-15 दिनमा ढलान गर्नुपर्छ।
हजुर हजुर।
मेन कुरो यो गाडहरू सबै कम्प्लिट गरिहाल्नु पऱ्यो, त्यसपछि सटिङ सुरु गर्ने हो होइन।
अँ हजुर
रड पनि अब 8-10 दिनमा रडहरू झार्छु।
हजुर
सबभन्दा पहिला चाहिँ यो पानी ट्याङ्की छ नि, यसलाई चाहिँ ढलान गरिहाल्नु पऱ्यो।
हजुर। ए हुन्छ हुन्छ सर।
पछि ढलानको लागि फेरि पानी कम होला, हामीसँग ड्रम छैन, त्यसमा पानी कलेक्सन गर्नुपर्छ, त्यो ढलान चाहिँ गरिहाल्नु पऱ्यो है।
हजुर हुन्छ हुन्छ सर, त्यो अनुसारले काम अगाडि बढाउनु नि त त्यो भएर।
ल अनि यो ढोका चाहिँ अब सायद यो यतापट्टि राख्ने ल, यो चाहिँ हलमै हो।
हजुर अँ यो चाहिँ हलमा।
यो चाहिँ के अरे यो सिँढी पनि अलिकति चाहिँ यताउति गरेर अलिकति हाफ चाहिँ ढलान गरिदिइहाल, पछि बाँकी हाफ चाहिँ माथि ढलान गर्ने बेला चढाउँला होइन।
अँ अँ अँ
ल अब मेन कुरा चाहिँ त्यो ट्याङ्की चाहिँ ढलान गरिहाल्नु पऱ्यो। ल
ए हुन्छ सर। त्यो ट्याङ्की त त्यो त काम त अब म मजाले बढाउँछु अगाडि, तर मिस्त्रीहरूले चाहिँ अलिकति खर्च पानी चाहियो भन्दै थियो सर, त्यो के गर्ने भनेर।
ए सुशील भाइ, पैसाको त पिरै नगर न। अब हामीले साउसँग लिने बेला पनि 3 किस्ता गरेर लिएको, ढलान गरेपछि एक किस्ता, यो अब प्लास्टर सलास्टर गरेपछि एक किस्ता, अनि कलर गरेपछि लास्ट फाइनल हो।
हजुर हजुर अँ हजुर
यो ढलान गरेपछि सबै पैसा चाहिँ हिसाब गरेर क्लियर हुन्छ, त्यसपछि फेरि अरू काम गर्दै जाउँला, फेरि हिसाब गर्दै जाउँला नि।
हजुर हुन्छ।
बरु सुशील, कामदार आज किन चाहिँ कमी भयो त फेरि?
आज त्यो त मिस्त्रीको के अरे आफन्त मान्छे बिरामी थियो अरे, उहाँ चाहिँ के अरे हस्पिटल जानुपर्छ, अरू भाइहरूले गर्दै हुनुहुन्छ।
ए ल ल ल हुन्छ, अब कसरी हुन्छ तिम्रो जिम्मेवार दिएछु, म ढुक्क छु, काम चाहिँ जसरी हुन्छ छिटो सक्नु पऱ्यो। ल
हजुर होइन, टेन्सन नगर्नु सर, तपाईँले भने जस्तै अगाडि बढाउँछु म।
अब
तिमी भएपछि म ढुक्क भइहालेँ।
हजुर
एक दुईजना मान्छे बढाएर हुन्छ कि कसरी हुन्छ, काम चाहिँ छिटो सक्नु पऱ्यो। ल
हुन्छ हुन्छ, भोलिबाट त्यो मिस्त्री पनि आउँछ होला, अनि म अलिक तीव्र गतिले नै अगाडि काम बढाउँछु, तर पैसा चाहिँ अब हजुरले भने जस्तै गर्नु पऱ्यो।
ल ल, त्यो चाहिँ यसलाई पिरो नगर।
हजुर
म एकजना मान्छे पनि भेट्न आउँदैछ, त्यो मान्छेलाई पनि भेट्छु। फेरि एउटा नयाँ साइटको पनि कुरा आइरहेको छ, त्यो साइट पनि हेर्नु छ।
हजुर हजुर हजुर
म यताको जिम्मेवार तिमीलाई भयो ल है।
हुन्छ हुन्छ सर, ढुक्क हुनु।
ए ल ल ल, हुन्छ ल, कसरी हुन्छ छिटो काम गर ल।
ल ल ल।
गाउँदेखि सहरमा आएँ, काम गरेर पैसा कमाएर घर पठाउँला भनेर सहर आएर काम गरेर पैसा कमाएर पठाउन गाह्रो पर्ला जस्तो छ। जता काम खोजे नि कहीँ काम पाइँदैन। ओहो, यहाँ त घर बन्न लागेको रहेछ। यहाँ गएर एकचोटि सोध्न पर्यो, त्यही पनि काम पाइन्छ कि?
चिने चिने सर, कस्तो नचिन्ने हो र। हेत्तेरिका सर, अब घुराने कन्स्ट्रक्सनलाई तपाईँले काम जिम्मा दिइसकेपछि 2-4 दिन सुरु गर्न ढिलो होला, तर काम चाहिँ फत्तै हुन्छ ल। यति निश्चित नहुनुहोस् कि तपाईँको काम बन्यो। ल सर ल, 2-4 दिनमा म तपाईँको कामलाई चाहिँ कामदार पठाइदिइहाल्छु। ल सर ल ल।
साउजी नमस्कार,
नमस्कार नमस्कार।
यता कतै काम पाइन्छ?
ल
3-4 दिन भयो म काम खोज्दै हिँडेको, पाइन्छ भने यसो खोजिदिनुहोस् न।
फेरि तपाईँ कहाँबाट आउनुभयो यसरी काम खोज्दै?
म त गाउँदेखि आएको साउजी।
विनाशकाले विपरीत बुद्धि भने यही हो। अब यी सहरा काम नभएर भएका मान्छे गाउँ पसिसके, अलिअलि भएका मान्छे पनि विदेश पलायन भइसके। अनि यो आर्थिक मन्दीमा तपाईँ चाहिँ के सोच लिएर सहर छिर्नुभयो?
हो के रे साउजी, गाउँ बसेर केही गर्न सकिनँ, विदेश जाऊँ भने 2-4 पैसा कसैले पतान, गाउँमा धेरै ऋण लाग्यो, सहर छिरेर 2-4 पैसा कमाएर ऋण तिरौँला भनेर सहर आएको, यता काम खोज्दा उता काम खोज्दा आज 3-4 दिन बितिसक्यो, म त बिजुकै भएँ नि साउजी।
पहिलो कुरो यो सहर बजारमा काम पाउन एकदमै गाह्रो छ। यदि कहीँ कतै फाट्टाफुट्टा काम पाइहाल्यो भने पनि एकदम कम्तीमा थोरै पैसामा मात्रै काम पाइन्छ। भन्नको मतलब मान्छे धेरै भए काम थोरै छ। अब मान्छे धेरै भएपछि श्रमको उचित मूल्य पाइन्न। अब तपाईँ आफै भन्नुहोस् ल, यस्तो अवस्थामा म तपाईँलाई काम दिउँ कि नदिउँ त नि? त्यही माथि यो अन्जान सहरमा तपाईँको आफन्त पक्कै कोही छैनन् होला। अब कोठा भाडा लिएर बस्नै पर्यो, खानै पर्यो, हो कि होइन ल भन्नुहोस् त। अब महिनामा बेसरी काम भयो 15-20 दिन काम हो, त्यही माथि अब 700-800 भन्दा बढी पाइँदैन ज्याला। अब 15-20 दिनमा पनि कहिले पानी पर्ला, कहिले सामान नआउला, महिनामा त्यही 15-20 हजार पैसा कमाउनुहुन्छ। अब त्यो पैसाले तपाईँले ऋण तिर्नुहुन्छ कि घरमा श्रीमतीलाई पठाउनुहुन्छ कि आफ्नो पेट पाल्नुहुन्छ कि के गर्नुहुन्छ ल भन्नुहोस् त। यो सहरको कमाइ भनेको आफ्नो पेट पाल्नलाई ठिक छ हेर्नुहोस्, यो ऋण सिन तिर्ने कुरा चाहिँ सपनामा पनि नसोच्नुहोस्।
हजुरले भनेको कुरा सही हो साउजी, तैपनि यसो कतै काम पाइन्छ कि भनेर हजुरलाई सोधिहालेको।
अब मसँगै काम गर्ने मान्छेहरूलाई त काम दिन नसकेर कति मान्छे गाउँतिर फर्किसके, कति विदेश गइसके। अब यसो फट्टाफुट्टो काम दुई चारजनाले गरिरहेछन्। अब काम भयो भए त मैले तपाईँलाई काम दिइहाल्थेँ नि।
हस् साउजी, म अहिले लाग्छु, अन्त कतै काम पाइन्छ कि यसो बुझ्नु पर्यो। हुन्छ साउजी, हस् त।
ल ल हस्, ल ल हुन्छ। गाउँबाट झरेको मान्छे मेहनती जस्तो पनि छ, इमान्दार पनि होला। यसो नम्बर दिएर पठाउनु पर्यो। अब कहिलेकाहीँ मेरा कामदार बिरामी भयो भने, छुट्टीमा बस्यो भने यसो बोलाउनु पनि हो नि, नम्बर दिएर पठाउनु पर्यो। ए बुढा यहाँ आऊ त,
हजुर।
अब मेरो नम्बर लिएर जानु, भोलि मलाई एकचोटि फोन गर्नुहोस्। मसँग काम गर्ने एकजना भाइ केही समयको लागि गाउँ जान्छु भनेको छ। अब त्यो नआउने बेलासम्म 2-4 दिन तपाईँले पनि काम पाइहाल्नुहुन्छ। ल मेरो नम्बर टिप्नुहोस् त, नम्बर टिप्न त आउँछ नि।
कति भन्नुहोस् त नम्बर?
98 066 53752।
नम्बर यही हो साउजी।
ए अँ यही नम्बर हो। भोलि बिहान चाहिँ मलाई यसो 8-9 बजीतिर एकचोटि फोन गर्नुहोस् है। ल
हस् साउजी, म हजुरलाई भोलि फोन गर्छु।
ल ल, भोलि नभोलिकन फोन गरौँ है, 7-8 बजीतिर। ल
हे भगवान्, जसरी पनि काम पाइए हुन्थ्यो नि, अब नि काम पाइनँ भने त म बर्बादै हुन्छु।
होइन सर, माथि बाटाको मिटिङ त सकियो, अब त तल स्कुलको मिटिङ कहिले बस्ने हो?
मिटिङ सकिएर के गर्ने, काम सकिएको छैन। तपाईँलाई हेर्नुहोस् भनेको तपाईँ कता हो कता हो।
हेर्नु सर, मिटिङमा त म प्रत्येक मिटिङमा आइरहेकै त छु नि, मात्र त्यो फिल्डमा काम पो म हेर्न नभ्याएको। मैले नभ्याए पनि तपाईँहरूले हेर्नुहोस् न त भनिराखेकै छु मैले।
त्यो त ठिकै छ, माथिको मिटिङ मात्रै बसेर भन काम सकिएको छैन। माथि काम सकिएपछि तल मिटिङ बसाउला नि।
मैले त काम सकिसक्यो होला भनेको, अझै के कति बाँकी छ र?
बाटाको डोरेर मात्रै बनाएर भयो र नाली बनाउनु पर्यो, नालीको ढलान गर्नु पर्यो, कति ठाउँमा डोलीडालीमा स्कुल पनि ल्याउनै पर्यो। बजेट आएको छैन, म मात्रै गएर बजेट लिन गएर भएन।
ए अब हाम्रो यो बाटो निर्माण समिति को को छौँ त्यो चाहिँ अब सबै भेला हुन पर्यो, अनि वडामा गएर बजेट माग्नु पर्यो, महानगरपालिकै पो जानुपर्ने हो कि के कसो छ, अब बजेटको हिसाब किताब त सबै बुझ्नु पर्यो नि त। भोलि जाम्ला सबै समिति मिलेर।
हुन्छ हुन्छ, म सबै समितिका पदाधिकारीलाई खबर गर्छु, छलफल गरेर अघि बढाउनु त।
ल ल हुन्छ सर, त्यसै गरौँला। अनि स्कुलको पढाइ त राम्रै चलिरहेको छ होला के अरे है?
ठिक छ, राम्रै चलिरहेको छ। पहिला माथिको काम सकौँ अनि स्कुलको मिटिङमा छ, स्कुलको मिटिङमै नबसी भएको छैन।
ल ल हुन्छ सर, त्यसै गरौँला। अहिले मलाई अलि हतार छ, म अहिले लाग्छु सर। हुन्छ ल।
ओहो भाउजू के गर्दै हुनुहुन्छ?
बढाउँदैछु नानी।
अनि भाउजू दाइ खोइ घरमा हुनुहुन्न?
दाइ त सहरतिर काम गर्न जानुभयो नि, एक्कासी आएर दाइलाई सोध्यो त के भएर सानो नानी?
सोध्न परेन त नि, पैसा लगेर खाएपछि।
मलाई त केही पनि नभनी जानुभयो त, मैले त सोचेको थिएँ पक्कै पनि दाइले दिइसक्नुभयो होला भनेर।
अँ दिनुहुन्छ खुब। अस्ति त्यहाँ बाटोमा भेट्दा पनि तिम्रो पैसा खाइदिन्छु र ल्याएर दिइहाल्छु नि भन्नुभएको थियो। खोइ त ल्याएर दिएको अहिलेसम्म। झुट बोल्न नि कति सकेको हो अनि तिमीहरूका बुढाबुढीले।
भइल नि सानो नानी, पहिला कुराले छोडिदेऊ। दाइ पनि सहरतिर कमाउनु जानुभएको छ, 2-4 महिना अलिअलि पैसा पठाउनुहुन्छ अनि दिउँला नि।
अब म 2-4 महिना कुर्न सक्दिनँ भाउजू। दिनभरि काम गरेर बिहान बेलुकाको छाक टार्नुपर्छ मैले। ल म एक्लै भए त 2-4 दिन भोकै पनि बसौँला, तर ती मेरो छोरछोरीलाई खाना दिनु परेन भाउजू। तिनीहरूलाई पनि भोकै राख्ने मैले, अलिकति सोच्नुहोस् त। त्यही भएर अब हजुरले जति सक्नुहुन्छ मलाई 1500 गर्दै भए पनि पैसा चाहिँ मलाई चाहिन्छ है।
दिन त हुन्थ्यो सानो नानी, मसँग एक रुपियाँ छैन, के बेचेर दिउँ भने पनि घर बेच्नलाई केही छैन।
अरू कुरा मलाई थाहा छैन भाउजू, मेरो पैसा चाहिँ जहाँबाट हुन्छ जसरी भए पनि मलाई चाहिन्छ। अझ मैले तपाईँलाई सबै एकैचोटि दिनु भनेको पनि छैन, बिस्तारै थोरै थोरै गर्दै भए पनि दिनु भनिरहेको छु। यति गर्दा पनि तपाईँलाई लाग्दैन भनेदेखि तपाईँ आफै विचार गर्नुहोस्। अहिले म लागेँ। र अर्को कुरा, अर्कोचोटि चाहिँ म आउँदाखेरि पैसा लिएरै जाने तरिकाले आउँछु नि फेरि।
अर्थ के हो जीवनको, मलाई जिन्दगीले ठग्यो, भयो मलाई पछुतो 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 पछुतो।